लागिरहेको थिएँ। म कपिल अन्जान कोहलपुर। यो आजको कार्यक्रम यस्तो छ, त सजाय होस् र त्यो सजायको त भागीदार होस् भन्ने जस्तो कार्यक्रम हो। अलिकति झलक जे विकल्पले जोडिसक्नु भएको छ। मलाई पहिला थोरै कुरा गर्छु। यहाँ बसेर मलाई सुशील कोइरालाले कसँग प्रेम गरेका थिए त्यो हामी यहाँ बसेर जान्न सकेनौँ। नयनराज पाण्डेले इलैया भनेर कसँग प्रेम गरे, प्रेम ललवा भनेर कोसँग प्रेम गरे त्यो पनि हामी जान्न सकेनौँ। विमल लिम्बा यहीँ जन्मेर कोसँग प्यार गर्नु हो त्यो पनि जानेनौँ, नजाने हामी संसर्गै जान्यौँ होइन। त्यो पनि एउटा अपेक्षा रह्यो हामीमा सदैव। र कतिपय अवस्थामा प्रेम सार्वजनिक गर्नु पनि बडा चुनौतीपूर्ण कुरा हुँदो रहेछ। म यो सजाय भन्दा पनि कविता सुनाउँछु, किनकि कस्तो राम्रो सम्मेलन गर्नुभएको छ, कविता हुँदैन कविता सुनाउनु होला, होइन भने अनुभूति सुनाउनु होला भन्नुभएको छ। मसँग कविता छ, यो हुनुको प्रमाण मसँग कविता छ, कविता सुनाउँछु।
यहाँबाट मुक्तिको राम्रो तरिका छ।
मेरो कविताको शीर्षक छ अघोषित प्रेम। विष्णु सरले भन्नुभएको थियो प्रेमकै कविता ल्याउनुहोस् है भनेर। मैले केही विद्रोहका कविता ल्याउँछु भनेको थिएँ। यो मेरो लागि सबभन्दा ठुलो चुनौती र सजाय भएको थियो। बडा मुस्किलले मैले केही आदर्श लेखेको छु, म सुनाउँछु। मेरो कविताको शीर्षक छ अघोषित प्रेम। हराएर जान्छ भने जाओस् प्रेमको गाथा, मैले मनबाटै गरेको छु तिमीलाई प्रेम। हराएर जान्छ भने जाओस् प्रेमको गाथा, मैले मनबाटै गरेको छु तिमीलाई प्रेम। बरु हामी त्यसरी नै गरौँला प्रेम, जसरी किनारहरू मिल्ने आसमा वर्षौं नदीसँगै बगिरहन्छन्। जसरी ढुङ्गा पनि पुज्दा पुज्दा देवता हुन्छ, चङ्गा चुडिएर माथि अझै माथि माथि उडोस् र चुमोस् मनको उचाइ। कि बनोस् त्यस्तो वस्तु गरोस् तिमीलाई सम्बोधन, कि मैले उपहार दिन सकु त्यो या दिन सकौली तिमीले, जसरी हरेक सपनीमा पनि देखोस् स्वयं दिनहुँ ईर्ष्याले जलोस् र खरानीसम्म नहोस् यो दुनियाँ। म कुनै मरुभूमि बनौँ, म कुनै मरुभूमि बनौँ, त्यसैले तिमीले सिञ्चनु प्रत्येक अतृप्त प्यासहरू, अथवा त्यसरी नै गरौँला प्रेम, कुनै भयानक सुनामी आओस् हल्लाउनै नसकोस् हाम्रो प्रेमको अटल सगरमाथा। बरु बनौला, बरु बनौला चढाएर नथाक्ने पहाड, हिँडाएर नदुख्ने बाटो, हेरेर नअघाउने दृश्य र अरू धेरै धेरै थोक बनौला। हामी त्यसरी नै गरौँला प्रेम, जसरी कहिल्यै गनेर नसकिने ताराहरू या पहिलो सुहाग रात जत्तिकै यादगार रहोस् प्रेम प्रस्ताव, या मनभन्दा पनि तीव्र गतिमा दौडियोस् प्रेमको रथ। तर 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 प्रिय, आज हामी प्रेम नगरौँ, किनकि अहिले देश सङ्कटमा छ। धन्यवाद।